Hello, good evening guys. I hope सबैजना सन्चै हुन्छ होला, होइन त? म नि सन्चै नै छु। फेरि पनि हाम्रो यो न्यू डेको सेकेन्ड भ्लग हो आज। बिहान चाहिँ हामीले भात खाएर तपाईँहरूलाई इन्टरटेनमेन्ट गरेँ। अब मोमो खानेछौँ हामी। त्यसको लागि चाहिँ मोमोको तयारी भइरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मोमोको लागि हामीले के के रेडी गर्नुपर्छ भन्दाखेरि पहिला प्याज, त्यसपछि बन्दा काट्नुपर्छ। यहाँ बन्दा कटिङ भइरहेको छ अनि प्याज पनि कटिङ हुन्छ अब यसपछितिर। कति जति थोरै थोरै त कटिङ भइसकेको छ, अब अलिअलि बाँकी छ। अनि मोमो चाहिँ पनि बनाउनेछौँ, खानेछौँ। कटिङहरू यसरी भइरहेको छ। कटिङ गर्ने मान्छे चाहिँ यहाँ। हेलो। हेलो।
हेर्ने दर्शकहरू।
आज खाना खान मोमो खानेको हाम्रो के भन्छ अरे साथीहरू, ए, सबजना भागे यार।
साथीहरू।
केही छैन, अहिले फेरि आउनुहुन्छ। त्योभन्दा त्यसपछि हामी देखाउनेछौँ के के गर्नेछौँ भनेर। अहिलेको लागि चाहिँ कटिङ भइरहेको छ, कटिङ हुँदै हाल्दै गरिराख्नु भएको छ श्रीमतीज्यूले। यसरी अब प्याज कटिङ हुँदैछ। कटिङ गर्न नआउने रहेछ, मैले सिकाउँछु। यस्तो गर्ने हो, यस्तो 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 गर्ने हो, यस्तै गर्ने हो के, फास्ट।
बन्द नि सबै काट्यो।
Do fast, do. कतिजनालाई थाहा छैन होला, मोमो बनाउँदाखेरि कटिङ गरेर यसरी फाल्नुपर्छ कि, यस्तै। हुन्छ, हाम्रो किमा पनि आइसकेको छ, भाउजूले ल्याउनु भएको छ। अनि किमासँग हाल्ने मोमो मसला पनि स्पेसल, त्यो पनि ल्याइसकेको छ। अब हाल्नेछ हामीले, मोमो मिक्स गर्नेछौँ। अनि त्यसपछि गएर गोलभेडाको अचार पनि बनाउनेछौँ। यहाँ मोमो बनाउनुको लागि मैदा पनि मुसिँदैछ। बिस्तारै सबै काम तपाईँलाई देखाउँछु। ओके। के के हाल्यो?
यहाँ नुन हाल्यो, अनि फेरि मोमो मसला हाल्यो, अनि थोरै अजिनामोटो, त्यति सिम्पल। अनि अदुवा र लसुनको पेस्ट। अब म थोरै तेल पनि हाल्नेछु, किनकि अलिकति जुसी हुनुपर्छ नि त। खै त तेल पनि लगाइदिनु, तेल कसले लगाइदिनु? त्यहाँ मैले तता राखेको छु, लिएर हिँड्नु आउनुहोस् त।
ओके, अब हामी मोमो बनाउनु लाग्यो।
सँगै को को हुनुहुन्छ आज? भाउजू, बुढी, कर्मा अनि म। प्रकाश भाइ चाहिँ अब एकछिनमा आउँछ। ऊ चाहिँ रेडी भइसकेपछि टक्क खाना खान आउँछ। ऊ चाहिँ हाम्रो घरको हेड कुक हो, अहिले पछि आउँछ। ओके। लौ त ओके गाइस, अब हामी खानेछौँ मोमो, हामीले पकाइसकेको छौँ।
चिसो काँचो पनि खान्छ होला जस्तो लागिरहेको मलाई त।
यहाँ राजा र रानी नि मोमो बनाएको छ। यो राजा, यहाँ रानी।
रानी। रानी यता आउनु, यता। मलाई नहाल्नु होइन, कहाँ हुनु, म त दिदी हो नि त। म त दिदी हो नि त अनि।
वङ्केल दाइ, बुझ्नुभयो नि, आउनु पर्ने रहेछ तपाईँ।
यहाँको त म दिदी हो नि त, कहाँ राजा रानी हो त। भइदिएन म।
10वटा त होइन।
त्यो ठुल्ठुलो छ।
तातो छैन होला नि?
अनि त्यस्तो धेरै चिज छैन।
धेरै नहाल्नु।
कति
हाल्दिनँ, हाल्दिनँ, कहाँ हाल्दिनँ,
खान्छ नि, कतिवटा हाल्यो?
होइन, धेरै नहाल्नु।
गर्नु त पऱ्यो नि त।
10वटा भयो त नि।
धन्नले त्यहाँ झन्।
कर्मा किन नखाने त?
लाज लाग्यो।
मलाई देखेर?
अँ।
म त त्यही केसमा राखेर तातो हुन्छ।
यो केस किन निकालेको?
किन?
बिचमा नगर्नु न, साइडमा गर्नु न, साइडमा।
हातले खाने हो क्या त? Ready, one, two, three.
त्यस्तो गरेर गर्नुपर्छ नि त। आफ्नो कसको छुटिसक्नु।
के फाइदा आफ्नो मात्रै सक्छ? अरूको भात खानु।
तपाईँले खानु।
ड्याड, ड्याड खाउँ भनेर।
तपाईँले खानु नि त, प्रार्थना, ल प्रार्थना गर्नु। यो भिडियोमा पनि प्रार्थना गरेर देखाउनुपर्छ नि। किनभने we are Christian भनेर देखाउनुपर्छ नि त।
Yes, I know we are Christian. Just my life.
प्रार्थना गर्नु, डर लाग्यो। प्रार्थना गर्नु के छिटो।
ल।
अब भोगे त भोग्यो।
चले, एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
गर्नु के प्रार्थना गर्नु।
सेयरहरू, सब्सक्राइबहरू।
अचारको चाहिँ रेसिपी गरेन। मैले चाहिँ अचार चाहिँ फर्स्टमा चाहिँ प्याज भुट्यो, अनि प्याज चाहिँ अलिक पाक्ने गरेर भुट्यो, अनि खुर्सानी, अनि खुर्सानी टमाटर पकाएको, पकाएँ, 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 अनि पछि सेलाउनु, त्यसपछि मिक्सरमा।
ओके गाइस, हामीले मोमो नि खाइसक्यौँ। अनि अब मोमोमा चाहिँ हल्का लोसो टाइप भएको जुस रहेछ, त्यो चाहिँ अझै बवाल हुन्थ्यो। तर केही पनि छैन, त्यो पनि अझै बवाल भएको छ। अचार चाहिँ झन् दामी भएको छ। ओके।
मोमो चाहिँ यस्तो, मोमो चाहिँ के अरे, स्वाद चाहिँ अलिक के कस्तो छ है, तर अचार चाहिँ यस्तो बब्बाल।
छुट्टै खाले टेस्ट मलाई चाहिँ त्यस्तो लाग्यो है। अब धेरै ठाउँमा खान्छ नि त, धेरै ठाउँमा खायो भने यहाँ चाहिँ छुट्टै टेस्ट लाग्यो मलाई अचार। मोमो पनि मिठो हो, तर अचार चाहिँ सबभन्दा मिठो।
हाम्रो काम गर्ने चाहिँ अचार यसरी नै बनाउँछ कि पकाएर, अनि त्यही भएर मैले त्यही सम्झेर बनाएको।
Thank you.
लाइक,
सब्सक्राइब गरिदिनु होला, सेयर पनि
सबैजनाले लाइक, सब्सक्राइब अनि कमेन्ट
कमेन्ट।
गरिदिनु होला, अनि धेरै धेरै माया पनि।
गरिदिनु होला।
बाई।
Bye bye.
भेट्नेछौँ फेरि हामी अर्को नेक्स्ट भिडियोमा।
अर्को
ओके, च्यालेन्जको भिडियो भेट्नेछ अब हामी।
अब हेर।
लास्टमा।